पनि अवसर पायो भने मात्रै उसले आफ्नो समाजप्रति, देशप्रति केही गर्न सक्छ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा हाम्रा पदाधिकारीज्यूहरूबाट यस्तो किसिमको सहयोग पक्कै पनि हुँदै आउनेछ र त्यसले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अझ धेरै केही गरौँ भन्ने त्यसले पक्कै पनि त्यसले आफ्नो देशप्रति केही गरौँ भन्ने त्यो भावना उत्प्रेरणा गराउनमा चाहिँ मद्दत मिल्नेछ भन्ने आशा गर्दछु। र अन्त्यमा यस प्रतिष्ठानप्रति त सदैव म आभारी नै रहनेछु। म लगायत हाम्रा समितिका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू उहाँहरूप्रति सदैव आभारी रहनेछौँ। उहाँहरूको यस कार्य, उहाँहरूको प्रेरणाले नै र विभिन्न किसिमका क्रियाकलापले नै हामीलाई केही गर्ने एउटा प्रेरणा जागेको छ र त्यो गर्नमा हामी पनि केही आफ्नो दिन्छौँ, आफ्नो तर्फबाट केही गर्छौँ भन्ने त्यो जगाउनमा पनि यस प्रतिष्ठानप्रति निकै नै आभारी छु भन्दै आफ्नो कुराहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
सोल्टी मुछेन्द्र तमुज्यू। त्यसै गरेर तमुधी युकेका सल्लाहकार ओमेन्द्र तमुज्यू आज उहाँले रकम हस्तान्तरण गर्नुभएको छ। उहाँको मिसेस बहिनी अगम तमु र छोरी अञ्जली र छोरा अरुण पनि आउनु भएको छ। त्यसै गरेर आजका अर्का अक्षयकोष दाता र तमु धिं युकेका सल्लाहकार हुनुहुन्छ श्रीप्रसाद तमुज्यू र प्रतिष्ठानका आजीवन सदस्य र उहाँ डोनर पनि हुनुहुन्छ। उहाँले प्रतिष्ठानले तपाईँको यो लोकसेवा आयोगको केही ट्रेनिङहरू गरोस् भनेर उहाँले एउटा रकम पनि हामीलाई हस्तान्तरण गर्नुभएको थियो। उहाँको दर्जन सङ्घ संस्थासँग उहाँ आबद्ध हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, अभियन्ता नै हुनुहुन्छ समाजका। र अहिले मैले भनिरहँदा नेपाली साहित्य अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज युके च्याप्टरको उहाँ अध्यक्ष हुनुहुन्छ। मेरो जेठान पनि हुनुहुन्छ सुमल कुमार तमुजी, उहाँ साहित्यकार हुनुहुन्छ। त्यसै गरेर पञ्चकोशी समाजका अध्यक्ष कमल तमुज्यू, त्यसै गरेर शिक्षाविद तथा यसै पञ्चकोशी समाजका सल्लाहकार, प्रमुख सल्लाहकार हुनुहुन्छ श्रद्धेय भेना शेरबहादुर गुरुङज्यू। र यो पञ्चकोशी समाजलाई यसरी यहाँ उभ्याएर 18 वर्षसम्म आफ्नो समयलाई यहीँ नै खर्चेर यो समाजलाई यहाँ उभ्याउनुपर्छ भनेर समाजलाई पोखरामा उभ्याउने र आर्थर डाँडाखर्क गाविसलाई चाहिँ उज्जवल बनाउने अभियानमा काँधमा काँध मिलाएर चाहिँ सबै समाजवासीहरूसँग, गाउँवासीसँग मिलेर हिँड्ने श्रद्धेय निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, उहाँ संस्थापक अध्यक्ष र संरक्षक पनि हुनुहुन्छ क्याप्टेन लालप्रसाद तमुज्यू। त्यसै गरेर यसै समाजका उपाध्यक्षज्यू लगायत मामाहरू, भेनाहरू, सचिवज्यू, कोषाध्यक्षज्यू र कार्य समितिका अन्य सदस्य मैले यहाँ देखिरहेको छु। प्रतिष्ठानका संस्थापक अध्यक्ष दाई पनि यहाँ हुनुहुन्छ। त्यसै गरेर संस्थापक मध्येको उपाध्यक्ष दाई र अहिले सल्लाहकार हुनुहुन्छ हाम्रो दुर्गा दाई, संस्थापक अध्यक्ष खेम दाई हुनुहुन्छ। त्यसै गरेर सल्लाहकार गिरिप्रसाद दाई पनि मैले देखिरहेको छु। उहाँ जिफानका अध्यक्ष र विभिन्न सङ्घ संस्था तमुदी नेपालका पनि उहाँ सचिव हुनुहुन्छ, महासचिव। अनि एकदमै एउटा धर्मकाय बुद्ध मण्डला भन्ने एउटा अभियान लिएर हाम्रो दिदी यसै प्रतिष्ठानका उहाँ सल्लाहकार हुनुहुन्छ, सामाजिक अभियन्ता, सबै कुरा पुगेर पनि असन्तुष्ट भएर अझै समाजलाई गर्नुपर्छ भनेर हिँड्ने व्यक्तित्वहरू हुनुहुन्छ यहाँ सबै। त्योमध्येको दिदी पनि हुनुहुन्छ। मैले दिदी श्रद्धेय दिदीलाई पनि सम्बोधन गर्न चाहेँ, उहाँ एक कलमा यहाँ आउनु भएको छ। तमुदीका अध्यक्ष दिदी चाहिँ अहिले थेरापी गर्नुपर्ने हुनाले उहाँ आउन सक्नु भएन।
अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि अलिकति व्यस्तताका कारणले चाहिँ आउन सक्नु भएन। र उपस्थित सम्पूर्ण मेरा कार्य समितिको उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण सदस्यज्यूहरू र हाम्रो विद्यार्थी समितिका अध्यक्ष शिला बहिनी र अन्य भाइ बहिनीहरू र कार्यालय सचिव बहिनी लगायत उपस्थित सम्पूर्ण अनि होमज्यू, पत्रकार होमज्यू, कास्की आवाजका प्रधान सम्पादक, सबैलाई म एकमुष्ट रूपमा मैले यहाँलाई सम्बोधन गर्न चाहेँ र धन्यवाद पनि यहाँमा व्यक्त गर्न चाहेँ। निकै लामो समयबाट हाम्रो मिन भाइसँग चाहिँ कम्युनिकेसन भइरहेको थियो, उहाँहरू डोनर दुवैजना चाहिँ आउँदै हुनुहुन्छ भनेर उहाँले धेरै अगाडिबाट हामीलाई सुसूचित गर्नुभयो र पछि केही दिन, एक दुई दिन अगाडिबाट उहाँसँग सम्पर्क हुन सक्यो र विशेष गरेर हिजो अझै क्लोजली हाम्रो कम्युनिकेसन भयो र उहाँले यो घोषणा चाहिँ सेप्टेम्बरमा चाहिँ उहाँ च्यारिटी डिनरमा उहाँले घोषणा गर्नुभएको थियो र हाम्रो जुन माघको कार्यक्रम थियो त्यसमा उहाँ उपस्थित हुन सक्नु भएन, अहिले आइराख्नु भएको छ। र उहाँले दुईजना विद्यार्थी, एक एकजना विद्यार्थी बराबरको अक्षय कोषको स्थापना गर्नुभएको छ। मैले तमु साँस्कृतिक प्रतिष्ठान को बारेमा धेरै कुरा भनिरहँदा यो रिपिटेसन गरी बारम्बार भनिएको कुरा हुनेछ। मेरा श्रद्धेय दाईहरू, खेम दाई जो संस्थापक अध्यक्ष हुनुहुन्छ र यसका परिकल्पनाकार मध्येको दुर्गा दाई यहीँ नै हुनुहुन्छ हैन, हाम्रो संस्थापक मध्येको हाम्रो चित्र सर, अहिले हाम्रो महासचिवज्यूहरू, मभन्दा धेरै माथिल्लो तहबाट हिजोको दिनमा परिकल्पना गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरू सबैकोले को सदाशयताले यो संस्था जन्मेको हो विदेशी भूमिमा। हाम्रो डम्बर दाईहरू, उहाँहरू अहोरात्र दिनरातको काम गरेर पनि फेरि केही गर्नुपर्छ, गरेर राम्रो हुन्छ कि भन्दा आज यो संस्था चाहिँ वैदेशिक विदेशको चाहिँ लगभग 6वटा राष्ट्रको चाहिँ अन्तर्राष्ट्रिय 6वटा हाम्रो तमु समाज, तमुसँग सम्बन्धित समाजहरूसँग आबद्धता भइरहेको छ भने हामीले अमेरिका र अस्ट्रेलिया प्रयास गरिरहेका छौँ। कुराहरू त धेरै पुगिरहेको छ। हाम्रा सल्लाहकार तेज दाई चाहिँ आज अस्ट्रेलिया उड्दै हुनुहुन्छ, एउटा सन्देश बोकेर अस्ट्रेलियामा पनि एउटा तमु प्रतिष्ठानको एउटा सानो भेला चाहिँ त्यहाँ गर्ने हाम्रो चाहिँ योजना छ, त्यहाँको तमुदीहरूसँग गरेर त्यो हाम्रो सफल हुन सक्यो भने आठवटा राष्ट्रसँगै हाम्रो समन्वय हुन जान्छ। त हिजोको दिनमा परिकल्पना गर्दा यो सानो संस्थाको रूपमा हामी उहाँ गएर केही गरौँ, एउटा चौतारा पनि हुन्छ, हामी यहाँ हामीले समाजसेवा गरिरहेका छौँ भने त्यो हाम्रो आफ्नै देशमा गएर हामी भोलि एउटा जमघट हुने ठाउँ र हाम्रो यो सामाजिक भावनालाई चाहिँ हामीले त्यहाँ साकार गर्न सक्छौँ भन्ने जुन यो परिकल्पना गर्नुभएको छ श्रद्धेय अगाडि बस्नुभएका दाईहरू र उहाँ सरहरू, उहाँहरूप्रति म नमन गर्न चाहन्छु। र यो प्रतिष्ठान अहिले झाँगिएको छ। विशेष गरेर जब हाम्रो कनेक्सन युके तमुधीसँग भयो तबबाट यसको झाँगिने क्रम चाहिँ धेरै राम्रो भयो र त्यसको देखोसी मैले भने अब युके, बेल्जियम, नेदरल्यान्ड्स को जापान, हङकङको कुरा गरिरहँदा ठिकै लाग्छ, तर जब हामी कतारतर्फ जान्छौँ, कतारमा 20,000, 25,000, 30,000, 50,000 स्यालेरी खाएर त्यो धुपमा चाहिँ त्यो घाममा चाहिँ काम गरिरहेका दाजुभाइले पनि उहाँहरू पनि धेरै सक्रिय हुनुहुन्छ। कतार तमु समाज पनि उहाँले जब यो बारेमा सुन्नुभयो उहाँहरू आफै अगाडि आएर लौ न हामी पनि आबद्ध हुन्छौँ भन्यौँ। त्यसमा पनि हाम्रो दूतको रूपमा चाहिँ तेज दाई नै पुग्नु भएको थियो र उहाँहरू समेत हामीसँग आबद्ध भएर 3जना विद्यार्थी बराबर संस्थागत रूपमा चाहिँ हामीलाई छात्रवृत्ति उपलब्ध गराउनु भएको छ। त्यो हाम्रो लागि ठुलो कुरा छ। त्यसले गर्दा अहिले हामी लगभग 16वटा, 13बाट अहिले 16 जिल्ला पुग्ने प्रयास गर्दैछौँ। हामीले भर्खरै कक्षा 8बाट 9मा गएका विद्यार्थीहरूको 4वटा जिल्लाको पोखरामा नै हामीले सम्पन्न गरिसकेका छौँ भने 2टा जिल्ला हामीले चितवनमा अस्तिको शनिबार हामीले गऱ्यौँ। अब यो शनिबार हाम्रो सहसचिव, सचिव, उपाध्यक्ष, सचिव र सहसचिव चाहिँ बुटोलतिर लाग्दै हुनुहुन्छ, उहाँ भीम सरसँग समन्वय भइरहेको छ। त्यसै गरेर अन्य अन्य जिल्लामा हामीले कोअर्डिनेटर खटाएर चाहिँ गरिरहेका छौँ। त्यहाँ हामीले कक्षा 8 पास गरेर 9मा गएका छात्र छात्राहरूलाई हामीले समन्वय गर्छौँ, विद्यालयहरूसँग समन्वय गर्छौँ र एकै ठाउँमा ल्याएर हामीले परीक्षा वा मेरिट लिस्टको आधारमा त्यसमा रिटन टेस्ट पनि हुन्छ, उनीहरूको एकाडेमिक सर्टिफिकेट क्रेडेन्सियलको पनि हामी हेर्छौँ र इन्टरभ्यूको कुरा पनि गर्छौँ। त्यो सबै समग्रमा हामीले एउटा इभ्यालुएसन गरिसकेपछि हामी छात्रवृत्ति चाहिँ दिने गर्छौँ। त्यो काम हाम्रो सम्पन्न भइरहेको छ। अब कति जिल्लामा हाम्रो भइसकेको छ, अन्य जिल्लामा हुँदै पनि छ। अस्ति चितवनमा जाँदाखेरि चाहिँ एउटा साह्रै मन छुने कुरा चाहिँ भएको छ त्यहाँ, होइन? त्यो म अलिकति यहाँ सेयर गर्न चाहन्छु। के भयो भने हामीले रिटेन टेस्ट त्यहाँ लियौँ, त्यहाँको पेलु सँगसँगै हामी समन्वय गऱ्यौँ र साह्रै सहयोगी हुनुहुन्थ्यो। उहाँहरूले हाकिम चोकमा नै चाहिँ व्यवस्था गरिदिनु भयो। निकै टाढा टाढाबाट विद्यार्थीहरू त्यहाँ आएका थिए। लगभग 21वटा विद्यालय भन्यो, मैले अलिकति मेमोराइज गर्न सकिनँ। त्यो विद्यार्थीहरूलाई हामीले त्यहाँ गरेपछि इन्टरभ्यू लिने काम चाहिँ मलाई दियो उहाँहरूले। लगभग हाम्रो 19जना विद्यार्थी हाम्रो थियो छात्र छात्रा। त केही विद्यार्थीहरू कस्तो कस्तो भने साह्रै एकदमै जेहेन्दार छ पढाइमा। अनि एकजना विद्यार्थीले भन्यो म त फुपूसँग भयो, मैले परिवारको कतिजना छ भनेको उसले 4जना भन्यो। अनि को को भन्दाखेरि चाहिँ अब फुपू पुसाइँ भन्न थाल्यो। मैले बाबा आमा भनेको बाबा पनि छैन, बित्नुभयो, आमा चाहिँ हुनुहुन्न मसँग, अन्यत्र गइसक्नुभयो भनेर। त्यो एउटा दर्दनाक र पढाइमा एकदमै अब्बल। अर्को एउटा नानी आयो, अनि नानी आइसकेपछि मैले इन्टरभ्यू लिने क्रममा पारिवारिक कुराहरू सोध्दै जाँदाखेरि बाबा आमा के के भन्दाखेरि उसले रुन थाल्यो, धुरु धुरु रुन थाल्यो। अनि के भयो तिमीलाई भनेको, बाबा मेरो हुनुहुन्न, यो माघमा चाहिँ मलेसियामा राम्रै मान्छे सुतिरहेको मान्छे उहाँ बित्नु भएको रहेछ भनेर ऊ रुन थाल्यो। अनि घरमा को को भन्दाखेरि चाहिँ आमा हुनुहुन्छ, एकजना दिदी एकजना म। दिदी अहिले +2 भयो, दिदी पनि त्यहीँ आएको रहेछ। मैले दिदीलाई पनि बोलाएँ, बोलाएपछि मैले बोलाउन साथै दिदी पनि रुन थाल्यो, होइन। अनि सपोर्ट के हो त भन्दाखेरि अब थोरै 10 कट्ठा कि कति है जग्गा छ, त्यसैमा हामी खेतीपाती गर्छौँ, त्यही नै हो हाम्रो, अरू उपाय छैन, बाबा बितिहाल्नुभयो भनेर। यति धेरै रोयो कि मैले धेरै ढाडसा दिएँ, विभिन्न आफ्ना तर्कहरू राखेँ, उसलाई सम्झाउने प्रयास गरेँ, तर उसको आँखाबाट त्यो आँसु चाहिँ रोकेकै थिएन, होइन। अनि पछि दिदीले पनि रुन थाले दुईजना, अनि थमथमायौँ हामीले, केही समय लाग्यो। अनि अलि पछि आउँदाखेरि एकजना बाबु पनि आयो, उसको पनि हालत त्यही रहेछ। कतारमा बाबा चाहिँ काम गर्दा गर्दै नै बिस्तारमै ऊ भएको, होइन। अनि आमाले नै धेरै पहल गरेर चाहिँ पढाइराखेको। अनि उनीहरू चाहिँ पढाइमा चाहिँ अब्बल, फेरि स्कुलले चाहिँ विद्यालयले नै उनीहरू चाहिँ राम्रो छ भनेर पढाएको। यानि कि उनीहरूले गाइडेन्स पायो भने चाहिँ जस्तो अब अहिले त्यो इन्टरभ्यूबाट हामीले उनीहरूलाई दिनुपर्छ भन्ने निर्गलमा मेरो एउटा अहिले हामीले त्यो पाएको छैन, मेरो आफ्नो रिकमेन्डेसन चाहिँ त्यो रहन्छ। त्यो विद्यार्थीलाई हामीले 12सम्म गर्न सक्यौँ भनेदेखि त्यसपछि चाहिँ ऊ चाहिँ साइन्स लिएर पढ्ला वा के लिएर पढ्ला, आफ्नो बाटो चाहिँ उसले ततार्ला जस्तो लाग्छ। होइन भने हामीले मोरल सपोर्ट, सामान्य मोरल सपोर्ट, त्यो एउटा स्कलरसिप धेरै ठुलो पैसा त होइन, तर त्यसले धेरै ठुलो मोरल सपोर्ट चाहिँ गर्दो रहेछ, होइन। त्यो मोरल सपोर्ट चाहिँ हामीले त्यहाँ दिन सक्यौँ भने चाहिँ म पढ्नुपर्छ भन्ने मात्रै उसमा भयो भने मलाई लाग्छ म कमाउनुपर्छ भनेर ऊ चाहिँ 14 वर्ष 15 वर्षमा नै मैले आमालाई सहयोग गर्नुपर्छ अथवा आमाले नपढ तिमी भनेर जाने वातावरण चाहिँ कम्तीमा पनि त्यो चाहिँ रहँदैन भन्ने लागिरहेछ हामीलाई। यस्तै एउटा यो एउटा सानो एउटा इक्जाम्पल मात्रै हो। त्यो धेरै कुरा हामी लमजुङमा जाँदा नि हामी त्यो भेट्छौँ, गोर्खातिर जाँदा त्यो भेट्छौँ, रोल्पातिर, अन्नकन्टारतिर हाम्रो आफ्नै जातिका बच्चाहरू चाहिँ त्यसरी चाहिँ त्यो हामीले चाहिँ सङ्गत त्यसरी चाहिँ हाम्रो चाहिँ सामिप्यमा आउँदाखेरि चाहिँ सानै काम हामीले गरिराखेका छौँ। थोरै मात्रामा पर्सेन्टेज हाम्रो धेरै थोरै छ आँकडामा, तर पनि जति गरिराखेको छ त्यो उपयोगी हो भन्ने हामीलाई लागेको छ। आज हामीले विद्यार्थी समिति पनि यहाँ गठन गरेका छौँ। विद्यार्थी समितिमा हाम्रो एक कलमा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू, एकजना भाइको त भोलि 12को एक्जाम छ भन्दै थियो बिजनेसको, तैपनि उहाँ चाहिँ ड्रेस लगाएर आइसक्नु भएको छ। उहाँहरू हाम्रो एउटा जेनेरेसन हामीले खडा गर्नुपर्छ भनेर यो चाहिँ हामीले जेनेरेसन पनि खडा गरेका छौँ। उहाँहरूले पनि अध्ययनलाई अगाडि बढाइराख्नु भएको छ, कोही मास्टर्स डिग्री पढिराख्नु भएको छ। शिला बहिनी आफै पनि भर्खरै पोखरा युनिभर्सिटीबाट फार्मेसीबाट भर्खरै मास्टर्स सिद्धाउनु भएको छ। अन्य भाइ बहिनीहरू पनि त्यसरी गरिरहेको छ। त हामीलाई के लाग्छ भने यो जुन छात्रवृत्ति छ त्यो चाहिँ सानो एमाउन्टमा छ, तर सबभन्दा ठुलो कुरो भनेको मोटिभेसन अनि पढ्नुपर्छ भन्ने चाहिँ उहाँमा आउने इन्सपिरेसन, होइन, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। र त्यो सन्देश चाहिँ हामीले थोरै भने पनि समाजमा, हाम्रो कम्युनिटीमा, हाम्रो अभिभावकहरूमा चाहिँ थोरै इन्जेक्सन गर्न चाहिँ हामीले सकेका छौँ भन्ने हामीलाई लागेको छ। यसमा चाहिँ यहाँहरूको सपोर्ट, यहाँको मोरल सपोर्ट, आर्थिक, भौतिक हरेक सपोर्ट, हामी त केवल एउटा पात्रको रूपमा चाहिँ खटिराखेको छौँ। जसरी यहाँले माया गरिराख्नु भएको छ, एकदमै कृतज्ञ जाहेर गर्न चाहन्छु। नेपालमा रहिरहँदाखेरि पनि हामीले चाहे त्यो रोल्पाको कुरा गरौँ, चाहे यतातिर तपाईँको चाहिँ सुदूरपश्चिमतिर चाहिँ हामी कुरा गर्छौँ, जहाँ जान्छौँ हामी पश्चिमतिर सुदूर पूर्वतिर हामी जाँदाखेरि पनि जब संस्थाको नाम हामी लिन्छौँ, यस्तो यस्तो हाम्रो काम हो भन्छौँ, त्यहाँका सङ्घ संस्थाहरू एकदमै हातेमालो गर्न आउँछ। त्यो हाम्रो लागि खुसीको कुरा हो। पोखरामा रहँदाखेरि त चाहे यो पञ्चकोशी भनौँ, मैले हिजो बेलुका मात्रै मैले सचिव मामा र अध्यक्ष जेठानलाई चाहिँ मैले फोन गरेँ, ए कमान भने उहाँहरू कार्य समिति आफ्नो काम छोडेर सबै आइदिनु भएको छ, उपाध्यक्ष सबै आइदिनु भएको छ। तमुधीले त्यतिकै समर्थन गर्छ। पेलु सङ्घ, हाम्रो चाहिँ तपाईँको छोजा धिं लगायत बौद्ध अग्रसदन लगायत सम्पूर्ण सङ्घ संस्थासँग हाम्रो त्यति नै समन्वय र सहकार्य हाम्रो भइरहेको छ। आखिर हाम्रो उद्देश्य भनेको नै आफ्ना कम्युनिटीलाई चौतर्फी रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने कुरा हो। र अहिले हामीले छात्रवृत्तिको कुरा गरिरहेछौँ। अलिकति अघि हाम्रो सुमल जेठानले भन्नुभएको केही कुराहरू, जस्तो कि तपाईँको चाहिँ तमु भाषाको बारेमा थोरै थोरै हामी पनि लाग्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। कुराकानी त हामी गरिराखेका छौँ, कतिपय कुराहरू हामीले गर्न नसकेको अवस्था होला। तर के भन्दाखेरि अहिले यो चाहिँ तपाईँको खेमा लिपि चाहिँ निकै अगाडि बढ्दै आएको छ। खेमा लिपि सँगसँगै फेरि पेलु सङ्घले पनि आफ्नो तरिकाले भाषा प्रशिक्षणहरू गराइराख्नु भएको छ। त्यही गरेर तमुधी हाम्रो होम सर यहीँ हुनुहुन्छ, हाम्रो गिरी दाई यहीँ हुनुहुन्छ, श्रद्धेय दाईहरू, उहाँहरू पनि एकदमै तमु भाषालाई चाहिँ लाग्नुपर्छ भनेर गाउँ गाउँ पूर्व पनि पुगेर आउनुभयो दाईहरू त लागिराख्नु भएको छ। जसले जसरी लागे पनि भाषाको संरक्षणको लागि अब हामी चाहिँ वेशभूषाको लागि हिजो गऱ्यौँ, त्यसमा तमुधीको त ठुलो भूमिका छ। तमुधी नेपालको आजकल जहाँ गए पनि हामीले आफ्नो वेशभूषा, मैले आज युट्युबमा हेरेँ, अमेरिकामा पनि हामी अमेरिका पेलु सङ्घले चाहिँ आज बिहान मैले देखेको झ्याली बजाएर चाहिँ तपाईँको एकदम त्यो हाम्रो के अरे ढोटे के अरे छ्याडो नृत्य चाहिँ अमेरिकाको चाहिँ न्युयोर्क सिटीमा चाहिँ गरिराखेको युट्युबहरूमा देखिरहँदाखेरि चाहिँ मलाई कमेन्टै लेख्न मन लाग्थ्यो, तर लेखिनँ, त्यो फेरि बढी पनि होला भनेर खुसी लाग्छ। यानि कि हामी यहाँ उहाँ रहे तापनि आफ्नो राष्ट्रियता, आफ्नो वेशभूषा, आफ्नो जाति, आफ्नो पहिचानको बारेमा हामी यति सजग छौँ। त्यो सबै काम गर्न सके कसले भन्दा यस्तै सङ्घ संस्थाले गर्न सकेको छ, होइन? त्यो छ। त्यसले गर्दा भाषाको बारेमा अलिकति समन्वयकारी भूमिकाहरू हामीले गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसमा के त भन्दाखेरि यो खेमा लिपि, मेरो आफ्नै तर्क पनि के रहन्छ व्यक्तिगत रूपमा र मेरो प्रतिष्ठानका साथीहरू धेरैको चाहिँ हामी छलफल गरिरहँदाखेरि पनि खेमा लिपिले एउटा आधार पाइसकेको छ, एउटा यसले हाइट लिइसकेको छ, यहाँ मात्र होइन सिक्किमतर्फ यसले लिइसकेको छ भनेदेखि अब हामी बसेर चाहिँ त्यहाँ भएका कमी कमजोरी विज्ञहरूलाई राखेर कमी कमजोरीहरू, त्यसको डेप्थहरू, अब त्यसको भाषागत रूपमा, साहित्यिक रूपमा, गद्य पद्य रूपमा अथवा त्यसको ग्रामेटिकल पार्ट्सहरू त्यो लेख्दाखेरि सहज हुने पार्टहरूलाई हामीले मोडिफाई गरेर एउटा संरचना, एउटा फाउन्डेसन हालिसकेको छ। त्यसमा हामीले अब त्यो कस्तो खालको बनाउने भनेर अलिकति सरसल्लाह गरेर एकरूपता गरेर गर्न सक्यो भने हामी एक भएर चाहिँ त्यो प्रशिक्षण राख्ने मलाई लाग्छ कि भाषा र लिपिमा हामी चाहिँ फेरि तुरन्तै अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। भर्खरै भनौँ अब गण्डकी प्रदेश छ, अब यहाँ बाहुल्य हाम्रो छ, भर्खरै अब यहाँको प्रदेश सरकारले चाहिँ लौ तिमीहरूको लिपि लिएर आऊ, यहाँ चाहिँ यसलाई पनि यो भाषालाई पनि मान्यता दिनु पर्यो भनिरहँदाखेरि चाहिँ हामी फेरि विवादमा हुन्छौँ अनि हामी आफै तानातान गर्छौँ। अनि त्यो भइरहँदाखेरि अनि हामी असफल हुन सक्छौँ। भोलि मगराज भएर चाहिँ मगरको भाषालाई चाहिँ फेरि मान्यता पायो भने चाहिँ त्यो हाम्रो लागि विडम्बना हुनेछ जस्तो लाग्छ। त्यसमा हामीले अलिकति सोचेको चाहिँ अब विमति हुनसक्छ, हामी कसैसँग विमति गर्न चाहँदैनौँ, सबै हाम्रो लागि श्रद्धेय हो, ठुल्ठुला सङ्घ संस्थाहरू छन्, हामी सानो उहाँहरूको छत्रछायामा बसेर सानसानो काम हामी गरिराखेका छौँ आफ्नो फुर्सदको टाइममा भने। हाम्रो एउटै तर्क के भन्दाखेरि थोरै यो खेमा लिपिलाई चाहिँ हामीले अध्ययन गरौँ। मैले हाम्रो प्राध्यापक गणेश सरसँग नि अलिकति कुरा गर्दा उहाँले पनि एकदमै समर्थन गरिराख्नु भएको थियो कतिपय कुराहरू, अमिल्दो कुरालाई मिलाएर भीम सरसँग हाम्रो कुरा भइरहेछ, जुन कि प्रशिक्षक पनि हुनुहुन्छ, उहाँ आफैमा निपुण त नहोला, त्यसमा चाहिँ धेरै थप्नुपर्ने हामीले देखिराखेका छौँ। त्यसले गर्दा अब भाषाको यसमा हामीले बोलीचालीको भाषा सिक्ने आफ्नो ठाउँमा रह्यो, तर लिपि जबसम्म हुँदैन एकरूपता हुँदैन। आज अहिले जेठान सुमल कुमारले बोलिरहेको भाषा सिक्लेसमा बुझ्दैन, सिक्लेसले बोलेको भाषा मैले बुझ्दिनँ, त्यो चाहिँ छ हाम्रो अहिले उच्चारणबाट लिएर त्यो चाहिँ हाम्रो फोनेटिक कुराहरू पनि अलिकति नमिल्दो छ। हो त्यो कुराहरूलाई चाहिँ यदि लिपि आइदियो भने चाहिँ हाम्रो एक समान हुन्छ भन्ने कुरा मलाई लाग्छ। र हाम्रो डाक्टर चन्द्र सर भर्खरै गोर्खा स्मारिकाको स्तम्भ भएर त्यत्रो गर्नुभएको छ, योगदान दिनुभएको छ यो पर्यटकीय हिसाबले र आफ्नो ऐतिहासिक हिसाबले पनि त्यो डाँडालाई उहाँले बनाउनु भएको छ। उहाँले जग्गा खोज भनेर धेरै दिन भइसक्यो हामीलाई जग्गा खोज भनेको, अहिले पनि उहाँले कोट्याइराख्नु भएको छ, जग्गा खोज त्यसपछि म अभियान चलाउँछु भन्नुभएको छ। जग्गा खोज्ने प्रयास छ, मेनकाजी सोल्टी हामी लागिरहेका छौँ, पाउने चाहिँ अलिकति पाउन सकिरहेको छैन। त्यो भयो भने चाहिँ हामी गर्छौँ नै, निश्चित रूपमा गर्छौँ नै भन्दै अब आज डोनर ज्यूहरूले चाहिँ हामीलाई विश्वास गरेर चाहिँ त्यो स्थापना गर्नुभएको छ। मैले यहाँलाई फेरि जानकारी गराएँ, त्यो रकम जुन छ यहाँले दिनुभएको त्यो अक्षय कोषको रूपमा रहन्छ, त्यो अक्षय हुन्छ, त्यो कहिले पनि क्षय हुँदैन। हामी जति पनि डोनरले दिनुभएको छ, जस्तो हाम्रो सुमल कुमार जेठानले चाहिँ दिनुभएको रकम पनि हाम्रो अक्षय कोषको रूपमा हामीले राखेका छौँ, त्यसलाई हामीले क्षय गरेका छैनौँ। सबै रकम चाहे त्यो स्कलरसिपको नाममा आओस्, चाहे मूल समितिको नाममा आओस् या विभिन्न जसरी पनि आओस्, हामीले त्यसलाई चाहिँ अक्षयको रूपमा राखेका छौँ र त्यसको ब्याजलाई मात्रै हामीले परिचालन गर्ने गर्छौँ। त्यसले गर्दा यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र हाम्रो निमन्त्रणालाई एकदम छोटो समयमा चाहिँ यहाँहरूले चाहिँ स्वीकार गरेर आफ्नो समयलाई यति धेरै समय यहाँले दिनुभयो, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्दै हामीले ब्रेकफास्टको व्यवस्था गरेका छौँ। यहाँले जे जस्तो हुन्छ त्यो ब्रेकफास्ट लिएर हामी यहाँबाट चाहिँ प्रस्थान गर्नेछौँ भन्दै आजको यो फर्मल कार्यक्रमलाई चाहिँ मैले यहीँ नै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक प्रतिष्ठानका सचिव सृजन तमुज्यू। आजको यो छात्रवृत्ति अक्षयकोष रकम हस्तान्तरण
पनि रहेको छ सानो, त्यसमा पनि यहाँहरू सहयोग भइरहन्छ भन्ने विश्वासका साथ धन्यवाद ज्ञापन गर्दै अध्यक्षज्यूलाई आजको यो कार्यक्रमलाई
महिना धेरै लगाइदिनु। संस्थापक अध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष सल्लाहकार बुद्ध मण्डला
समाप्त। धन्यवाद। सही यहाँहरूको सफल रहोस्। पछि फेरि हामी भेटौँला या नभेटौँला, पुनः यहाँहरूको यात्रा सफल होस् भनी हामी कामना गर्न चाहन्छौँ। र पञ्चकोशी अर्थात् डाँडाखर्क समाजको तर्फबाट पनि यो खादाले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु पञ्चकोशी अर्थात् डाँडाखर्क समाजको अध्यक्ष आदरणीय हाम्रो भुवन सरले पनि उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। राष्ट्रिय आवाज सरले हुनुहुन्छ, प्रधान सल्लाहकार बन्नुहुन्छ तमु नेपालको।